नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
मेरी बासै। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
डाक्टर साहब, मेरो बिरामीलाई हेरिदिनु भयो डाक्टर साहब। छोरी, के हो तिमीलाई?
सरी, तपाईँको ब्लड ग्रुपसँग पेसेन्टको ब्लड ग्रुप म्याच भएन। ब्लड ब्याङ्कमा पनि ओ नेगेटिभ ब्लड पाइएन। कोही आफन्त हुनुहुन्छ भने चाहिँ तुरुन्तै ओ नेगेटिभ ब्लडको व्यवस्था गर्नुहोस्, नत्र भने पेसेन्टको ज्यान एकदम जोखिममा पर्न सक्छ है, मैले भनिदिएको छु।
यो हिरोले जाल पनि वास्तै नगरिकन हिँड्छ बा। के हो डाक्टर साहब बिरामी?
सरी, अपरेसन सफल हुन सकेन।
मेरी छोरी ससे, तैँले यो के गरिस् छोरी, के गरिस्?
बा, अघि लगेको लास त हजुरको छोरीको होइन, हजुरको छोरीको त अपरेसन सफल भइसक्यो। उसलाई अहिले वार्डमा राखिएको छ। होस आउन केही समय लाग्छ, तपाईँ गएर भेट्न सक्नुहुन्छ।
हो र डाक्टर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
धन्यवाद मलाई होइन, त्यो भगवान्लाई दिनुहोस्, जसले आफ्नो रगत दिएर तपाईँको छोरीलाई बचाउनु भयो।
डाक्टर साहब, को हो त्यो भगवान्? प्लिज भनिदिनुहोस् न डाक्टर साहब।
भगवान्को कुनै स्वरूप हुँदैन काजीबा, मलाई नाम भन्ने अधिकार पनि दिएको छैन। सिर्फ यति बुझ्नुहोस् कि उहाँ नभइदिएको भए आज हजुरकी छोरीले जीवनदान पाउने थिएन। 2 नम्बर वार्डमा राखिएको छ तपाईँकी छोरीलाई अहिले, गएर हेर्नुहोस् न हजुर।
डाक्टर साहब,
काजीबा, सरसेलाई कस्तो छ अहिले?
के गर्छ बाबु? ससेलाई रगत तैँले दिएको होस्।
होइन काजीबा, म रगतको लागि चारैतिर भौतारेँ, तर कहीँ पाउन सकेन।
होइन, मेरी छोरीलाई रगत कसले दियो त? को हो त्यो भगवान् मेरी छोरीको ज्यान बचाउने?
काजी साहब, म भन्छु, म भेटाउँछु त्यो भगवान्सित तपाईँलाई, जसले सरस्वतीलाई रगत दिएर सरस्वतीको ज्यान बचायो।
हजुर, कहाँ छन् ती भगवान्?
आउनुहोस्, आउनुहोस्, मसँग आउनुहोस्।
जाउँ काजी, जाउँ।
भगवान, जसले सरस्वतीलाई आफ्नो रगत दिएर उनको ज्यान बचाउनु भयो। हजुरले उहाँ र उहाँको सुनको टुक्रो जस्तो छोरालाई घरबाट निकालेपछि मैले नै आफ्नो कटेरोमा बास दिएको थिएँ उहाँहरूलाई। जब सरस्वतीलाई रगत चाहियो भन्ने कुरो मैले थाहा पाएँ, बाबुले नै आफ्नो रगत सरस्वतीसित मिल्छ भन्ने कुरो गर्नुभयो। यो उल्का र अचम्म, समय कहाँबाट कहाँ पुगिसक्यो, घन्टाघर जहाँको तैँ भने यही हो। बाबु जस्तो सफा मन भएको मान्छेले, लक्का जवान मान्छेले समाजलाई पाठ सिकाउनु पर्ने बेलामा यस्तो कुरो गरेपछि समाजले कहिले फर्को मार्छ ए बाबु?
दारीबा, हामी त पानी पनि नचल्ने जातको, झन् रगत कसरी चढ्न सक्छ भन्नुहोस् त? यदि काजीबाले थाहा पाए हाम्रो हविगत के होला भन्नुहोस् त?
ए बाबु, आफ्नो छोरीको ज्यानभन्दा ठुलो जात हो र? हेर्नुहोस् बाबु, राजा महाराजा मन्त्री प्रधानमन्त्री मरे पनि माटोमै मिल्ने हो। बाबु हामी जस्तो मान्छे मरे पनि माटोमै मिल्ने हो भने बाँचुन्जेल मान्छे मान्छेमा के भेदभाव गरे, कसले गरे यस्तो?
दारीबा, यो कुरा हामीले भन्दा पनि ठुला बडाले बुझ्न जरुरी छ, जसलाई बुझाउन सायदै सम्भव होला।
म बुझाउँछु उहाँलाई, हामी सँगै मिलेर बुझौँला। मैले अघि नै भने नि बाबु, आफ्नो छोरीको ज्यानभन्दा ठुलो यो जातपात भेदभाव हुँदैन के, मात्र बाबुले हुन्छ भन्नुपर्छ। बिन्ती बाबु, बाबु मन्जुर हुनुहोस्।
बुवा हुन्छ भन्नु न। सोच नमिले पनि रगत त मिल्ने रहेछ नि। हुन्छ भन्नु न बुवा।
हुन्छ दारीबा, म आफ्नो रगत दिन तयार छु। यो के गर्नुभयो काजीबा? यस्तो पाप हामीलाई नबकाउनुहोस्। हामीले त मानिस हुनुको धर्म मात्र निभाएका हौँ।
मैले ठुलो पाप गरेँ बाबु, ठुलो पाप गरेँ। मैले भगवान जस्तो मान्छेलाई नाना भाती भनेर घरबाट निकालेँ। मिल्छ भने मलाई माफ गरिदिनु बाबु, माफ गरिदिनु।
काजीबा, जसलाई जे लाग्छ त्यही त गर्ने हो नि। त्यो बेला तपाईँले हामीमाथि गर्नुभएको व्यवहार सायद सही थियो होला हजुरलाई, तर त्यस्तो व्यवहारले हामी जस्तोलाई साह्रै पीडा हुँदो रहेछ काजीबा।
मलाई माफ गरिदिनुहोस् बाबु, म धेरै ठुलो पापी रहेछु।
कहिले पनि कसैको अपमान गर्न हुन्न के काजीबा। धमिलो पानी पनि पिउन नमिले आगो निभाउन काम लाग्छ। झन् मान्छे मान्छेमा यो विभाजन किन काजीबा?
तपाईँ त काजी जस्तो मान्छे, यस्तो सोचलाई त जरैदेखि उखेलेर फाल्न तम्सिनु पर्ने मान्छे हो तपाईँ। अब तपाईँ आफैले नै यस्तो विभेद गर्न थाल्नुभयो भने हाम्रो समाज कहाँ जान्छ काजीबा, भन्नुहोस् त?
अब मेरो आँखा खुल्यो दारी, भुलेर पनि जीवनमा म कहिल्यै यस्तो गल्ती गर्ने छैन।
अब हामी पनि जान्छौँ काजीबा, हजुरकी छोरीलाई चाँडै निको होस्। बाटोमा देखिने मठ मन्दिरमा झुकेर हामी यही प्रार्थना गर्छौँ।
अब तपाईँहरू जान पाउनुहुन्न। मेरी छोरीलाई बचाइदिएको खुसियालीमा म तपाईँहरूसित रमाउन चाहन्छु।
उसो भए काजीबा, गाउँमा एकदम रमाइलो नाचगानको कार्यक्रम राख्नुपर्छ। यो पीडालाई भुलेर नयाँ खुसीको सङ्गम सुरु गर्नुपर्छ।
हुन्छ।
काजीबा, हजुरको छोरीको होस आयो।
हजुर। छोरीलाई होस आयो, छोरीलाई होस आएछ बाबु।
मेरी बास्सै, मेरी बास्सै।
हड्डीदेखि यो चप्पल र मेरो जिन्दगीमा पनि केही फरक रहेन। बल्ल बल्ल एउटा समस्या टार्यो, अर्को आइलाग्छ। यो चप्पल पनि यता मिलायो उता चुट्टिन्छ, उता मिलायो यता चुट्टिन्छ। आज मरे भोलि दुई दिन। यो जिन्दगी पनि चप्पल फ्यालेर अर्को फेरे जस्तो फेर्न पाए पो मजा आउँथ्यो।
बोक्रू के एक्लै भुतभुताएर बसेको? ल चिया खाऊ।
के न प्यागु, चप्पल चुटेर चुटेर तनाव भएर मैले फ्यालेँ।
त्यस्तो झिना मसिनो कुरा टेन्सन नलिउ के बोक्रू। सुन न, त्यो काजीबाको छोरी सर्से छैन, त्यसलाई त हस्पिटलबाट डिस्चार्ज गरेर आज घर ल्याउँदैछन् रे नि त।
त्यही त, त्यो फुच्चे र फुच्चेको बाउ त भगवानै भएर निस्क्यो नि। उनीहरू थिएनन् भने त त्यो सर्सेको हालत के हुन्थ्यो होला?
त्यही त, हामीले पनि उनीहरूलाई त्यस्तो व्यवहार गर्नु हुन्थेन होला एक बारको जुनीमा है।
हो प्याकु, त्यस्तो व्यवहार त कसैलाई पनि गर्नु हुँदैन हामीले। बल्ल मेरो पनि घैँटोमा घाम लाग्दैछ। तिम्रै लैलैमा लागेर मैले त्यस्तो व्यवहार गरेँ त हो नि। अहिले सम्झेर कस्तो पछुतो लागिरहेछ।
के छ बुढाबुढीको हालखबर? बिरतिर बसेका छौ त, बिरतिर बस्नु पर्दैन। खै बोक्री ए समाउन त, बोक्री ए प्याकी ए समाउन त।
होइन, यो फुल के को उपलक्ष्यमा हो काइलो? के हुन लाग्यो एक बारको जुनीमा?
हड्डीदेखि तँ आफ्नो पूजा हामीबाट गराउन चाहन्छस् भने कुकुर पूजा सकिएको पनि 3-4 महिना भइसक्यो। यो फुल के कामले त्यहाँ?
हाम्रो गाउँमा गाउँलेले यति ठुलो फड्को मार्दा पनि तिमीहरूको सोच कहिले माथि उठेन है? धिक्कार छ तिमीहरूलाई। उहाँ सरस्वतीको ज्यान बचेको उपलक्ष्यमा काजीबाले दोहोरी कार्यक्रमको आयोजना गरेका छन्। हो, त्यसैको निम्त हो यो फुल। अनि
ए साँच्चै हो र काइलो?
ए साँच्चै हो र काहीँ न, बोले हेर न, म बच्चा हो ख्याल ठट्टा गर्नलाई, त्यही पनि बिहे भएको आइमैसँग।
ओइ तैँले कसलाई आइमै भने? मुख समारेर बोलाइ, अलिकति छोरी मान्छेलाई सम्मान गरेर बोल्न आउँदैन? यस्तै तेरो बोली व्यवहार हो भने तँलाई म मारिदिन्छु एक बारको जुनीमा।
यो गुइठेको खप्पर फुटाइदिउँ म।
ए ए म त्यो मान्छे ताल ताल।
होस् होस् बोक्रो होस्, छोड्दैन, जा भाग जान्ने हुन्छ, बोली सोमत छैन।
ल, काजीबाको तर्फबाट यति फुल गाउँलेलाई बाँडेर बेलुकाको दोहोरीलाई निम्तो दिन पाएपछि केही न केही बक्सिस त देला नि बुढाले।
ल यो फुल लाउ जुङ्गे साउ, बेलुका जसरी भए नि काजीबागोमा दोहोरी सुन्न चाहिँ आउनुपर्छ नि त्यहाँ। के यार उमेर यस्तै छ।
ए यो फुल बाँड्ने जिम्मा चाहिँ तैँले पाइस्? ल बधाई छ।
ल thank you thank you. अब बुढाले जानेरै काम अराएका चाहिँ होइनन्, यसो बक्सिस पाइन्छ कि भनेर। काजीबाले छोरी बाँचेको उपलक्ष्यमा फ्याट्टै 2-4 रोपनी जग्गा मेरो नाममा गरिदिइहाल्छन् कि त।
तँ चुल्ठेको जुनी पनि अर्काकै आश गरेर बित्ने भयो होइन? कति अर्काको सम्पत्तिमा र्याल काट्छस् हँ? आफै केही इलम गरे हुँदैन?
या तेरि इलम गरेर पैसा कमाउनु धेरै समय लाग्दो रहेछ क्या। त्यही भएर यो छोटो जिन्दगीमा छोटकरी अपनाएरै पैसा कमाऊ भन्ने धोको हो मेरो खास। तिमी उधारो खाता पल्टाउँदै हेर्नेले यस्तो कुरो बुझ्दैनौ क्या जुङ्गे साहु।
तैँले जानेछस् नि यस्ता कुरा। अहिलेसम्म उधारो खाएको पैसा तिर्नु छैन।
जसले खायो उधारो उसले जीवन सुधारो भन्ने कुरो तिमीलाई के थाहा बुढा?
चुप लाग।
ल ल बेलुका दोहोरीमा काइला त पनि आइहालिस्।
ए
यो
काजीकोमा दोहोरी छ, आउनु भन्न खोज्या होला छैन तैँले?
अबि तैँले त ठ्याक्कै थाहा पाइस् यार। होइन तँलाई मैले अहिले निम्ता गरिसकेँ क्या हो?
तँलाई घुसौ रे, अरूले जे काम गर्न अघि सर्यो तँलाई ती घुस्नुपर्छ, तँलाई त्यो घुसाएर मारिदिउँ। हे काजीको दोहोरी कार्यक्रमको निम्ता गर्दै म हिँडेको छु, तँलाई बिचमा किन घुस्नु पर्यो?
ए भनेपछि तँ पनि निम्ता बाँड्न हिँडिस्, लालची त तँ पनि रहेछ नि। काजीले बक्सिस दिन्छन् भनेर होला होइन?
अब फेरि निखोज्ने कुरा नगर है, झगडा गर्ने मुडमा छैन आज म।
झगडा गर्ने मुड मलाई पनि छैन नि, तर अर्काको काममा घुसेको भन्ने आरोप आयो भने चाहिँ चुप लाएर बसिँदैन यहाँ।
के अर्थ, के अर्थ?
के गर्छस्? गाईको दुध र घिउ खाएको ज्यान हो, हात हाल्छस्।
भैँसीको दुध र घिउ खाए पनि छोड्दिनँ म। मेरो दिमागले सोच्दैछ आज तेरो अन्तिम दिन हुनेछ।
ए मलाई पनि त्यस्तै लाग्दैछ।
ए होइन है दाजुहरू, के गरेर आयो?
आइया
उधमपारामा महाभारतको युद्ध नै हुन लाग्यो क्या हो? किन यसरी लड्या? अब लड्ने होइन क्या, जुट्ने हो। रिस होइन, खुसी बाँड्ने हो। काजीकोमा बेलुका दोहोरी छ, त्यसैको निम्तो गर्न आएको। त्यसको सर एक एकवटा फुल लानुहोस्। ल त है, म गएँ।
अर्को नि लाइनमै रहेछ नि, हाम्रै फुल हामीलाई नै दिएर मर।
त्यही त, यस्ता कतिजना छन् भन्ने मात्रै हो। अब
यो धाराको पानी मिठो चाहिँ मिठो हेर। त्यही त, मूलको पानी पर्यो नि त।
ओहो, तपाईँहरू पनि यतै पो?
पानी भर्न आएको मान्छे धारा नभएर सगरमाथा चुचुरा हुन्छ त कुरा पनि। अनि जुङ्गे साउ, हातमा फुल बोकेर आइएछ त, के हो कुरो?
अघि बाटोमा चुल्ठेसँग भेट भएको थियो, काजीकोमा बेलुका दोहोरी कार्यक्रम छ अरे, त्यही भएर यो फुल निम्त दिएर गएको। अनि तपाईँहरूले चाहिँ निम्त पाउनुभयो त?
हाम्रा बाले गरेर त यो कार्यक्रम आयोजना भएको, अब हामी आयोजना गर्ने, हामीलाई निम्तो चाहिन्छ त?
त्यही त, मलाई त अघि नै काइलोले आएर निम्तो दिएको, भरे त रमाइलो हुने भयो एकबारको जुनीमा है।
रमाइलो त भइहाल्छ नि, ऊ बेलामा चाहिँ छुवाछुतको कुरा गरेर सहयोग गर्ने बेलामा अगाडि सरिनस्, रमाइलो गर्ने बेलामा चाहिँ बुरुक्क उफ्रिन्छ।
अनि हामीले गल्तीको पश्चाताप त गरिसक्यौँ त एकबारको जुनीमा। एउटै कुरालाई बारम्बार दोहोऱ्याएर न्यु खोज्ने कुरा चाहिँ नगर है निर्मली, मैले भनिदिएको छु नि फेरि ठिक हुँदैन।
ल भो भो, यति सानो कुरामा बुरुक्क उफ्रिनु पर्दैन, ठ्यास नगरौँ न भन्दा पनि ठ्यास्स पार्न बाध्य बनाउँछ कि यसले।
खतरो न।
खै अलि पर जानु, बाटो छोड्नु मलाई।
होइन, यो भरे दोहोरी चाहिँ कसले गाउने रहेछ थाहा छ तपाईँलाई?
मैले गाउने भनौँ भने मलाई दोहोरी गाउन आउँदैन एकबारको जुनीमा। ती सचिन बाबु र आयुषा नानी के त आयुषा गौतम हो, उनीहरूले गाउने रे क्या। उनीहरूको त कस्तो राम्रो राम्रो गीत बजारमा आइसकेको छ नि त। तर के गर्नु जुएछौ, हामीले मान्छे चिन्न चाहिँ अलिक गल्ती गरेछौँ कि।
के का हामीले भन्छस् नि? मैले मान्छे चिन्न सकिनछु भनेर भन्न। गल्ती चाहिँ आफू गर्छे अनि मुस्न चाहिँ हामीलाई पनि मुस्ने।
धेरै व्रत नबोला है एकबारको जुनीमा, अहिले फेरि
व्रत कराउँछस्।
भो भो, तपाईँहरू झगडा नगर्नुहोस्, तपाईँ गाग्री भरे मान्छे गइहाल्नुहोस् न। तपाईँ पनि पानी भरिसक्यो, जानुहोस्।
जानुपर्छ भनेर मात्र हुन्छ, तयारी गर्नु पर्दैन?
होइन, के को तयारी गर्नु पर्यो का? ल हामी युद्धको मैदानमा जान लागेको र हतियार तयारी गर्नु पर्ला है। काजीको घरमा काम गर्नु गएछ त उनीहरूले तयारी गर्छन् का?
अघिदेखि कुरै नबुझिकन बिचमा प्याच नबोल नि चस्मे सोल्टी। राति भस्मै जाडो हुन्छ क्या चस्मे सोल्टी, त्यही भएर घर ज्वाइँले राति जाडो छेक्नलाई के गर्न सकिन्छ भनेर तयारी गरे होलान्।
होइन है घर ज्वाइँ, तिमी नाङ्गै छौ। होइन, अर्को काममा माग्न जानलाई तयारी गर्न लाग्यो कि कसो हो?
ठिक्क सापटी बुढापाकाले भन्थे सोच नमिल्नेसँग सङ्गत गरेर हुँदैन भनेको आज प्रत्यक्ष देखियो। मैले कपडा मागेर लगाउने तयारी गरौँ भने हो र? मैले त त्यो भरे काजीबा कहाँ दोहोरी हुँदाखेरि दोहोरी कसरी प्र्याक्टिस गर्ने भनेर अहिलेदेखि नै प्र्याक्टिस गरौँ पो भनेको त।
बल्ल आएर रनक्क रन्कने कुराहरू कहाँ घर ज्वाइँ तिमीले? ऊ जमाना मान्छेले रातभरि दोहोरी गीत गाएर केटी भगाइयो भन्थे, अहिले मेरो हालत त्यस्तै होला त।
सापटे सोल्टीले पनि हड्डीदेखि काउकुती लाग्ने गरेर हँसायो त यार। अनि दोहोरी गाएर चाहिँ भगाउने चाहिँ कसलाई तिमीले?
ए तेरिका ठ्यास कुमारीका ठ्यास कुमारी।
के भन्यौ रे, के भन्यौ सापटी? मेरै बुढी भगाउने पो कुरा गर्छौ तिमी?
मेरो मतलब सरी सरी यता आइया,
के सरी? के हो भनौँ?
मेरो मतलब भनेको के हो भने ठ्यास कुमारी जस्ता राम्रा केटीहरू आयो भने तिनीहरूलाई भगाउने सोच गरेको हो का। यो हड्डी नभएको जिब्रो फुस्स फुस्क्यो क्या घरमै। मिल्छ भने एकचोटि मलाई माफ गरिदेऊ का, परिस्थितिलाई बुझ।
यस्ता मान्छेलाई माफ गर्ने होइन कि दमने सोल्टी, साफ चाहिँ गर्नुपर्छ। दिइहालौँ न।
दिउँ दिउँ दिउँ।
ठोकौँ सोल्टी, ठोकौँ, नछोडौँ, मिलाइ मिलाइकन ठोकौँ। यो सापटे सोल्टीको निर्मली प्रतिको भूत चाहिँ अझै उत्रेको रहेन रहेछ। चोखो माया भनेको यही हो कि क्या हो?
ए निर्मली, ए ठेस, मलाई माफ गर का, तिम्रो बुढाले लखेट्दै ल्याएर मेरो जिउ नै तलमाथि हुने सम्भावना बढ्यो का यहाँ।
तिमीलाई त
के भयो?
के हो, के हो, हँ? के हो? हँ? बुरुक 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 उफ्रेर घर खान पुग्छ? हँ?
अब त्यसलाई म छोड्दिनँ।
त्यसलाई छोड्दिनँ होइन। यहाँ मेरो गाग्रीको पानी पोख्यो, त्यो गाग्री बोक्ने खुरुक्क पानी लिएर आउने घर।
अरे कस्तो दुःख दिन्छ यसले।
तिमीलाई त
निर्मली
कहाँ जान कहाँ?
पानी पोख्यो?
नकर, जाने खुरुक्क।
म।
देखिस्, मैले जस्तो मेरो बुढालाई काम गराउन सक्छस् एक बारको जुनीमा? लु त आँट गर त। हिम्मत हुनु पर्यो नि निर्मलीको जस्तो बुढोलाई तलाउने एक बारको जुनीमा।
ल अब आफू चाहिँ उजेलोको व्यवस्था सेवस्था गरेर बाहिर निस्किसक्यो। अब यो भतिजको अत्तो पत्तो छैन कता हो कता। ए भतिज, भतिज, ओए हनुमाने, कहाँ मुन्टिन्छ यो केटो?
भूत होइन भूत, भित्र गएर सुत। तिम्रो भतिजालाई चिन्दैनौ, घिरौले हो क्या म?
अनि यस्तो हालतमा आउनुहुन्छ त? अब मुसो पस्ला भनेर बनाएको पुवालबाट सर्प निस्केपछि अनि ब्याल हुँदैन? अनि यसरी सिरक सिरक बटारिएर हिँड्न पर्छ तँलाई? जा भित्र खाट एक्लै हुन्छ, सिरक खाटमा राखेर आइज।
राखे राखे हो।
अच्छा
यस्तो जाडोमा एउटा ज्याकेट त किन्न सक्दैनौ, त्यही एउटा सिरक ओढाए पनि डाहा गर्छौ होइन? तिमी चुप्प लाग, अब यो घिरौलेको कमाल देख्छौ, छोडौ त।
अच्छा
राम्रै मूल्याङ्कन हुन्छ हेर। म हिँडेँ है।
लौ न।
छिटो हिँड न, छिटो हिँड, के यताउति गरेर हिँडेको? बुवामा पुगिसक्नुभयो होला।
मलाई कस्तो डर लाग्छ कि, त्यही भएर यताउति हेर्नु परेन।
के को डर हँ? ए बा, म केटी मान्छे भएर नडराइकन लुइक्का हिँडिरहेको छु, तिमी चाहिँ केटा मान्छे भएर डर लाग्यो भने लाज लाग्दैन? कसैले सुन्यो भने के भन्लान्?
डरको कहाँ गल्ती छ र? शान्तिने कुरामा फेरि त्यो केटा मान्छे केटी मान्छे भन्ने विभेद चाहिँ नहर न बुढी।
तिमी चाहिँ डराएर बिस्तारै आऊ, म चाहिँ हिँडेँ।
हे तेरी ठ्यासु, सँगै हात समातेर हिँडौ न, मलाई कस्तो डर लाग्छ। सँगै हात समातेर हिँड्यो भने छिटो पुगिन्छ के?
तिमी जस्तो डरपोको हात समातेर हिँड्दिनँ म। डरपोको हात समात्यो भने म पनि डरपोको हुन्छु। हेर बुढा, जे भए पनि द्वारिका दत्त पण्डितको छोरी पो हुँ त म। ए बुढा, भूत भूत
भूत! अब यो त रागे भूत जस्तो छ त। ए बुढी, ए ठ्यासु, होइन अघिसम्म त पुरा डर सर केही होइन भनेर निडरको कुरा गरिरहेको थियौ, अहिले एक्कासी तिम्रो डर कहाँबाट पलायो? ए बुढी, ए बुढी, अब भूत यता आयो बुढी।
होइन घर बिनाजु, निर्मल दिदीलाई के भयो?
तेरो टाउको भयो।
तेरिका नाच्यो का घर हामी छौँ, हामी छौँ। तँ हनुमानलाई मैले अघि नै भनेको होइन, यसरी सिरक ओढेर हिँड्दा भूतको जस्तो पहिरो नरेर हिँड्दा मान्छे डराएर ठङ्ग ढलेर मान्छेलाई तलमाथि भयो भने के हुन्छ? हृदयघात भएर।
तेरो टाउको हुन्छ।
मलाई त केही मतलब थिएन का, यी घर ज्वाइँलाई त जे हुन्थ्यो हुन्थ्यो, त्यो ठेसको साह्रै माया लाएर आउँछ का मलाई।
ए माया होइन, दिउँसोले अघिदेखि न्यु खोजे खोजेछ दिउँसोदेखि।
ए बुढो, म जान्छु।
मेरो त भुक्लियो क्या। तिमी बुढी अहिले पनि बाटा थियौ, अहिले पनि बाटामा छौ। त्यो सापटेका काका भतिजले गर्दा झन्डै माथि पुगेको थियो।
ए
जाऊ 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 जाऊ, मैले दुई किक त्यो बाघे किक हान्ने तिनीहरूलाई।
हो, बुढो भूत आउँदैन नि अब त।
जाऊ जाऊ जाऊ। ओइ अब आउँदैन तिनीहरूले छोड्या यो राखेछ, यो राको चाहिँ नि बालेरै।
ल जाऊ, कता गएको लाउन, ए छिटो।
ए दारी, हामी के को साइत कुरिरहेछौँ?
हजुर काजी साहब, त्यही त,
गाउँलेहरू सबै भेला भइसके।
त्यही त काजी साहब।
ए आइसा नानी, तिमीबाट सुरु गर्ने कि हाम्रो सचिन बाबुबाट सुरु गरौँ?
दारेबा, जहिले लेडिज फर्स्ट भनेर के को पुरुषहरूलाई अन्यायमा पार्नु एक बारको जुनीमा? जेसुकै होस् यसपालि जेन्ट्स फर्स्ट। ल जाओस्, ल जाओस्।
आज मऱ्यो भोलि दुई दिन, जताबाट सुरु गरे पनि चाँडो सुरु गरौँ।
हो।
ल बाबु।
होइन काजीबा, आयुषाले सुरु गर्छिन् हजुर। हे हिजोसम्म हिँड्दै थियौ, ताते आज छिटै भइसक्यौ तिन पाते धोबी बगरा, धोबी बगरा दाइको लोभी नजरा। हिजोसम्म हिँड्दै थियौ ताते, आज छिटै भइसक्यौ तिन पाते धोबी बगरा, धोबी बगरा दाइको लोभी नजरा, धोबी बगरा दाइको लोभी नजरा, धोबी बगरा दाइको लोभी नजरा। तिमी मेरो म तिम्रो घरमा, जुरेबाट काजीको घरमा, रानी बनाइमा,
रानी बनाइमा हो सानी बनाइमा, तिमी मेरो म तिम्रो घरमा, जुरेबाट काजीको घरमा, रानी बनाइमा, रानी बनाइमा हो सानी बनाइमा, रानी बनाइमा हो सानी बनाइमा।
हे नाच्ने गाउने घर पनि पाइयो, अब हामीलाई रमाउने ठाउँ चाहियो।
धोबी बगरा, धोबी बगरा दाइको लोभी नजरा, नाच्ने गाउने ठाउँ पनि पाइयो, अब हामीलाई रमाउने ठाउँ चाहियो। धोबी बगरा, धोबी बगरा दाइको लोभी नजरा, धोबी बगरा दाइको लोभी नजरा, धोबी बगरा दाइको लोभी नजरा।
लोभ होइन माया चाहिँ गर्ने हो, यो बेलामा मजाले पढ्ने हो।
रानी बनाइमा, रानी बनाइमा हो सानी बनाइमा, लोभ होइन माया चाहिँ गर्ने हो, यो बेलामा मजाले पढ्ने हो। रानी बनाइमा, रानी बनाइमा हो सानी बनाइमा, रानी बनाइमा हो सानी बनाइमा।
हे दारी बाको क्या सेतो दारी, चिडियाघर जुम्राको चौतारी,
धोबी बगरा दाइको लोभी नजरा, दारी बाको क्या सेतो दारी, चिडियाघर जुम्राको चौतारी, धोबी बगरा, धोबी बगरा दाइको लोभी नजरा, धोबी बगरा दाइको लोभी नजरा, धोबी बगरा दाइको लोभी नजरा,
धोबी बगरा
दाइको लोभी नजरा। घर जाऊ बिदा दाजुभाइ, सन्चो भन्नुहोस् यो ससे दिदीलाई, रानी बनाइमा, रानी बनाइमा हो सानी बनाइमा।
घर जाउँ बिदा हौ दाजुभाइ, सन्चो होस् यो ससे नानीलाई, रानी बनाइमा, रानी बनाइमा हो सानी बनाइमा, हो रानी बनाइमा हो सानी बनाइमा।
ल नमस्ते।
नमस्कार।
ल अब स्वागत गर्ने बेला खादा ओढाएर बुद्धि नआए पनि विदाई गर्ने बेला चाहिँ खादा ओढाएर गरेको छु है हजुर।
भइहाल्छ नि हजुर।
तपाईँहरू यो गाउँमा कुनै भगवान्भन्दा कम भएर आउनु भएन। मेरी छोरीलाई जीवन दान दिएर जाँदै हुनुहुन्छ आज। यसको गुण त म सायद कहिल्यै चुकाउन सक्दिनँ होला।
गुणको कुरा किन गर्नुहुन्छ काजीबा? हामी कसैबाट केही चाहन लागेका छैनौँ। हामी त मान्छे हौँ, सृष्टिकै सबैभन्दा बुद्धिजीवी प्राणी। बस एउटा मान्छेले अर्को मान्छेलाई मान्छेको जस्तो व्यवहार गरोस्, सिर्फ त्यही आशा छ। हाम्रा पुर्खाहरूदेखिको आशा सिर्फ निराशामा मात्रै बदलिँदै आएको छ। गाउँ बदलिएर सहर हुँदैमा संसार फेरिँदैन काजीबा। संसार फेरिन त त्यही गाउँमा बस्नेहरूको सोच बदलिनुपर्छ काजीबा।
कुरा बुझ्नुभयो त हजुर?
हस् त हजुर,
हस्, हस् बाबु।
अब हामी जान्छौँ। हस् त बहिनी, यदि मिल्यो भने आउँदो तिहारमा भाइटिका लगाउन आउनेछु। बिदा माग बुवासँग।
हस् त हजुर, हस्।
जा मिना।
हस् हजुर।
हाप्पा मेरो।
मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै।